साथीहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी बीपी राजमार्ग सम्बन्धी नै भिडियोहरू म बढी प्राय हाल्ने गरेको छौँ। त्यो भएको हुनाले आज कालोढुङ्गा बजार स्थितको के कस्ता काम भएको रहेछ र कति काम भएको रहेछ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट यही च्यानल मार्फत दिने गरेको छौँ। अब बीपी राजमार्ग सम्बन्धी अवरुद्ध छ कि छैन भन्ने पनि यहीँ दिने गरेका छौँ। अब बाइकले अब हिँडेर चाहिँ सम्भव देखेन, त्यो भएको हुनाले बाइकमा अलिअलि देखाउनेछौँ भन्दै अब भिडियोतर्फ लागौँ। साथीहरू, अब चाहिँ हजुरहरूलाई यो कालोढुङ्गा बजार स्थितको ठाउँ बाइकले देखाउन गएको छौँ। यो चाहिँ लामो छ, त्यो भएको हुनाले हजुरहरूलाई मैले बाइकमै उ गरेर बाइकमै देखाउनेछौँ, बाइकबाट हिँडेर नै देखाउनेछौँ। मान्छेले हिँडेर चाहिँ अलि असम्भव जस्तो लागे। यहाँनिर यहाँ हेर्नुहोला, अब अलिकति क्वालिटी नराम्रो भए तापनि कम्प्रोमाइज नगर्नुहोला, किनभनेदेखि बीपी राजमार्ग कस्तो बनिरहेको छ र कस्तो काम भइरहेको रहेछ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, ए कालोढुङ्गा बजार स्थितको ठाउँ हो यो। कालोढुङ्गा ठ्याक्कै कालोढुङ्गाको ऊ हो, दृश्य हो यो, हेर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँको यहाँनिर चाहिँ पुल थियो भने, बनाइरहेको थियो भने अहिले यो पुल चाहिँ विशेष गरी अल्पत्र अवस्थामा छ। विगत 8-10 वर्ष भइसक्यो होला यो पुललाई। हेर्नुहोस् होला पुलको अवस्था कस्तो छ। यो पुल अब के गर्छ होला नेपाल सरकारले? अब यहाँ यो चाहिँ यो ठाउँमा धेरै जोखिम भएको थियो हामीलाई। पानी पर्दाखेरि बीपी राजमार्ग यात्रा गर्दै गर्दाखेरि तपाईँको यहाँनिर यो ठ्याक्कै कहाँ हो भने कालोढुङ्गा बजारको हो यो, हेर्न सक्नुहुन्छ। अब यो मुनितिर यसरी माइक्रोपाइलिङ एकदम मजबुत तरिकाले बनाएको छ भने यहाँनिर हिजो अस्ति पहिला चाहिँ डम्फू पार्क थियो, डम्फू पार्क बगाइसकेको अवस्था छ तपाईँको। यहाँनिर यसरी काम भइरहेको रहेछ। यी हेर्नुहोला, कालोढुङ्गा बजार भन्दा मुनिको दृश्य हो यो। हेर्नुहोला, यो ठ्याक्कै कालोढुङ्गा बजार कटिसकेको अवस्था छ। हामी साथीहरू यो चाहिँ तपाईँको क्रसर थियो, क्रसर अहिले पनि छ, हेर्नुहोला। अब गाडीहरू चाहिँ इत्यादि तलबाट जान्छ भने म चाहिँ माथितिरबाटै जान्छु, अलिकति माथितिरबाट अलिक सहज छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभने हजुरहरूलाई मैले बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू यही च्यानलमा दिने गरेको छौँ। यहाँ अहिले ठ्याक्कै तपाईँको डालबेसी कालोढुङ्गा बजारभन्दा केही मुनिको यो डालबेसी भनिन्छ, यो ठाउँमा यसरी बनेको रहेछ। अब गाडीहरू चाहिँ तलबाट जान्छ भने म चाहिँ माथितिरबाट आएको छौँ। यहाँ माथितिरबाट पनि पठाइसकेको छ गाडीहरू। र अहिले तत्काल तपाईँको बाढी पहिरो आएको खण्डमा, रोसी बाढी पहिरो आएको खण्डमा माथितिरबाटै पठाउन गर्ने मिल्ने भइसकेको रहेछ। अहिले यहाँनिर चाहिँ धमाधम काम भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ काम गर्ने मान्छेहरू दिनको 12 बजी छ, त्यो भएर चर्को घाममा एकदम आराम गर्नुभएको रहेछ। यहाँ यस्तो गरी काम भइसकेको रहेछ साथीहरू। ल यतिको चाहिँ भइसकेको रहेछ साथीहरू।
मैले बिपी राजमार्ग सम्बन्धी पटक पटक भिडियोहरू, राम्रो राम्रो भिडियोहरू, जानकारीमूलक भिडियोहरू हाल्ने गरेको छौँ यो च्यानलमा। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्न पनि नभुल्नुहोला। ल हेर्नु सक्नुहुन्छ कालढुङ्गादेखि डालब्यासीसम्मको स्थिति के कस्ता छ। ल यसरी लगभग लगभग यहाँ चाहिँ तलतिरको वाल चाहिँ पुगिसकेको जस्तो लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु र साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु, किनभने हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू यो च्यानल मार्फतबाट दिने गरेको छौँ। त्यो भएको हुनाले यो च्यानललाई सब्सक्राइब नयाँ नयाँ साथीहरूलाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नै नयाँ नयाँ अपडेट लिएर आउनेछौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।